थियो। जतिखेर मानिसहरू अपाङ्गताले ग्रसित हुने बित्तिकै आफ्नो जीवन अत्यन्तै नरकमय भएको ठान्दथे, जीवन व्यर्थ भएको ठान्दथे, जीवनको अब कुनै उपादेयता छैन भनेर ठान्दथे, अब आफ्नो कुनै पनि व्यक्तित्व र भविष्य रहेन भनेर ठान्दथे। र त्यो समय बिस्तारै समाप्त हुँदैछ। मानिसको शरीरमा शरीरको जुन अङ्गले जति समयसम्म काम गर्न सक्दछ त्यसको अधिकतम उपयोग गर्नका लागि विज्ञान र प्रविधिको विकास भएको छ। ब्रेल लिपि अक्षरको रूपमा हाम्रो संविधानमा त्यसले मान्यता प्राप्त गरेको छ। अङ्गको पूर्णता छ, तर बुद्धिमा त्यहाँ ठुलो समस्या छ। बुद्धि र क्षमता भनेको मानिसले या त जन्मदेखि लिएर आएको हुन्छ, खास गरिकन मान्छेमा रहेको उसमा रहेको प्रतिभा या त उसले बिस्तारै विकास गर्दै जान्छ। मान्छेले आफ्नो क्षमता बिस्तारै विकास गर्छ, तर प्रतिभा यस्तो चिज हो जुन प्रतिभा मान्छेमा इनबर्न पनि हुन्छ। इनबर्नको बारेमा त केही गर्न सकिँदैन। त्यो प्रतिभाको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने? तपाईँ सदुपयोग गर्नुहुन्छ त्यसको प्रशंसा हुन्छ, दुरुपयोग गर्नुहुन्छ त्यसको निन्दा हुन्छ। र विज्ञान र प्रविधि पनि राम्रो कामको निम्ति प्रयोग गर्न सकिन्छ र नराम्रो कामको निम्ति पनि प्रयोग गर्न सकिन्छ। राष्ट्रका अहित गर्नका निम्ति पनि त्यो विद्या, विज्ञान र प्रविधिको प्रयोग हुन सक्छ भने सबैको हित कल्याण गर्नका लागि पनि विज्ञान र प्रविधिको प्रयोग हुन्छ। त्यहाँ विज्ञान र प्रविधिमा पहुँच तिनै व्यक्तिहरूले हासिल गर्न सक्छन् जसले मेहनत गर्छ। मेहनत नगर्ने मान्छेको कुनै काम छैन। मान्छेलाई लाग्दथ्यो अब दृष्टि छैन, कसरी चल्ने, र त्यसको निम्ति पनि उपायहरू निस्किरहेका छन्। समाजमा सम्मानित ठाउँहरू प्राप्त गरिरहेका छन्, आफै रोजगारी प्राप्त गरेर जीवनयापन गरिरहेका छन्, परिवारको जीवनयापन गरिरहेका छन्, देशमा समाजमा सम्मानित भइरहेका छन्, अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गरिरहेका छन्, अन्तर्राष्ट्रिय जगतमा पुरस्कारहरू हासिल गरिरहेका छन्। योभन्दा ठुलो हाम्रो निम्ति गौरवको कुरा अरू केही हुन सक्दैन। गाउँघरका कुना काप्चामा रहेका त्यस्ता व्यक्तिहरूलाई हामीले राम्ररी समेट्न सकेका छैनौँ। त्यसको निम्ति अझै विस्तृत योजनाहरू बन्नु जरुरी छ। त्यसको निम्ति विशाल विस्तृत रूपमा हामीले अभियान सञ्चालन गर्न जरुरी छ। ती सबै गर्न सकियो भने एकजना व्यक्ति पनि यो दायराबाट टाढा नरहोस्। उनीहरू सेवा र सुविधा प्राप्त गर्ने, शिक्षा होस्, अवसर होस्, रोजगारी होस्, जीवनयापनको महत्त्व होस्, अवसर होस् या व्यक्तित्व विकासका अवसर होस्, ती सबै कुराहरूबाट वञ्चित हुने स्थिति नबनोस् भन्ने बारेमा हामीले गम्भीरताका साथ योजनाबद्ध रूपमा अगाडि बढ्नु जरुरी छ। तर आवाज उठाउने कुरा, व्यक्तिगत रूपमा आफ्नो तर्फबाट गर्ने कुराहरूमा कुनै ठाउँमा भन्नु पर्यो भने, कुनै ठाउँमा भूमिका खेल्नु पर्यो भने, जुनसुकै हिसाबले अपाङ्गता भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक हित अधिकारको सन्दर्भमा, व्यक्तित्व विकासको सन्दर्भमा, त्यस सन्दर्भमा अवश्य पनि मेरो सकारात्मक भूमिका रहनेछ। म फेरि पनि यसरी पुरस्कृत हुनुभएका र नेपालीहरूका सामु पनि यो नयाँ प्रविधि अगाडि सारेर यसलाई पढ्नका लागि सजिलो, ज्ञान हासिल गर्न सजिलो एउटा प्रविधि यहाँ भित्र्याउने काममा सफलता हासिल गर्नुभएका वीरेन्द्र पोखरेलजीलाई धन्यवाद दिन चाहन्छु। र नेपाल सरकारले यो प्रविधिलाई मान्यता दिएर यसलाई व्यापक प्रचार प्रसार गर्ने काममा पहल गरोस्। अन्तर्राष्ट्रिय रूपमा पुरस्कृत हुने यस्ता व्यक्तिलाई राष्ट्रभित्र नै पुरस्कृत नगर्ने हो भने योभन्दा ठुलो अन्याय केही पनि हुन सक्दैन। हाम्रो ऋषिजीलाई लडाउन खुब मन लाग्छ। वास्तवमा चाहिँ एउटा कुनै कुनै देशहरूमा के छ, राँगो राँगो लड्छ, अनि त्यो लडेको हेर्न मात्रै मन लाग्छ। अनि दुईटा राँगो लडाउनु खोजेको त मैले, दुईटा साँढे लडाउनु खोजेको। अब सबैले मिलिजुलिकन देशको समस्या हल गर्नुपर्छ। सबैले आवश्यक लचकता अपनाएर चल्नुपर्छ। सबैले केन्द्रबिन्दुमा देश नेपाललाई राख्नुपर्छ। हामी नेपाली हौँ भन्ने भावनालाई राख्नुपर्छ र देशको हित, देशमा बस्ने सबै जनताको हित र कल्याणका लागि मिलेर बस्नुहोस्। को प्रधानमन्त्री हुने, को नहुने त्यो प्रमुख कुरा होइन। मुख्य कुरा के हो भने भ्रष्टाचारलाई निर्मूल पार्ने हो। मूल कुरा भनेको ढिला सुस्तीलाई समाप्त पार्ने हो। मूल कुरा हो देशमा पुँजी र प्रविधि, नयाँ नयाँ पुँजी, थुप्रै पुँजी र प्रविधि भित्र्याउने कुरा हो र देशको विकासको गतिलाई तीव्र बनाउने कुरा हो र सुखी नेपाली, समृद्ध नेपालको सपनालाई साकार पार्न लाग्ने कुरा हो। यस काममा सबै लागौँ भन्ने कुराको आह्वान समेत गर्दै अब नयाँ वर्षको पहिलो हप्ता बितायौँ, दोस्रो हप्तामा प्रवेश गरेका छौँ। यसका बावजुद पनि म ढिलै भए तापनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, अपाङ्गता भएका वा सपाङ्ग भनिएका सबै नेपाल देशभित्र रहेका वा प्रवासमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।